मधेस प्रदेश बलिरहँदा परिस्थिति गम्भीरता बुझ्न सरकारले सर्वदलीय बैठक आह्वान गरी समस्याको समाधान गर्न पहल कदमी लिनुपर्नेमा सत्तापक्ष दलका सभापतिले नै आपतकालीन सर्वदलीय बैठक बोलाउनु पर्ने, तर उक्त बैठकमा समेत देशको कार्यकारी प्रमुख प्रधानमन्त्री र गृहमन्त्री अनुपस्थित हुनु सङ्कटमा मौनता हो कि अहङ्कार? सङ्कटको बेला भिडियो सन्देशको फेरो समातेर लुक्ने नेतृत्व होइन, संसद र जनता सामु उभिएर जवाब दिने प्रधानमन्त्री चाहिन्छ र आवश्यक छ। केवल एउटा भिडियो सन्देश र ओठे समवेदनाका खोक्रा शब्दहरूले यो सरकारको हातमा लागेको निर्दोष नागरिकहरूको रगत कदापि पखालिन सक्दैन। यो क्रूर रगतको टाटा भिडियोको सहानुभूतिले मेटिनेवाला छैन। अध्यक्ष महोदय, आफ्नो असफलता लुकाउन पत्रकार, मिडिया, जातीय समुदाय, प्रहरी र स्थानीय सरकारमाथि मात्र दोष थुपारेर मूल मुद्दालाई डाइभर्ट गर्न खोज्ने यो दोहोरो अमानवीय चरित्र कदापि स्वीकार्य छैन। अध्यक्ष महोदय, यो घटना कुनै आकस्मिक स्थानीय चुक मात्र हुँदै होइन, एक साता पनि भएको छैन। स्वयं प्रहरी आइजिपीले मधेसमा बढ्दो साम्प्रदायिक चुनौतीबारे संसदीय समितिमा उभिएर बयान दिनुभएको थियो। त्यसका बावजुद राज्यको यही चरम हेलचेक्राइ र अक्षम्य गैर जिम्मेवारीकै कारण आज यो अमानवीय घटना हुन पुग्यो। त्यसैले राज्यको गम्भीर सुरक्षा असफलता हो, तर सरकार यसलाई केवल धार्मिक र साम्प्रदायिकको संज्ञा दिँदै आफ्नो नीतिगत र नेतृत्वदायी असक्षमता लुकाउन खोज्दैछ, जुन अत्यन्त लज्जास्पद र निन्दनीय छ। काठमाडौँमा गोली चल्दा नेतृत्वलाई दोषी देख्ने आँखाले सुनसरीमा गोली चल्दा प्रहरी प्रशासनको काँधमा बन्दुक राखेर उम्किन मिल्छ? लोकतान्त्रिक शासन व्यवस्थामा सुरक्षा असफलताको अन्तिम जिम्मेवारी सधैँ राजनीतिक नेतृत्वकै हुन्छ। भदौको आन्दोलनमा प्रहरीको गोली चल्दा तत्कालीन प्रधानमन्त्री र गृहमन्त्रीलाई थुन्ने बालेन सरकारले आज आफ्नै नजिर कसरी बिर्स्यो? अध्यक्ष महोदय, म यसै सदनमा आह्वान गर्न चाहन्छु, यो देश निर्माण हामी सबै जात जाति समुदाय मिलेर नै निर्माण गरेको हो। द्वन्द्व र हिंसाबाट राष्ट्र र राष्ट्रियता मजबुत हुन सक्दैन। हामी समस्याको समाधानतिर उन्मुख हुन सक्दैनौँ। त्यसैले राष्ट्र अस्तित्व साथै शान्ति, सुरक्षा र सामाजिक सद्भावमाथि सङ्कट आउन लागेको घडीमा म सम्पूर्ण राजनैतिक दल, नागरिक समाज, बुद्धिजीवी तथा विभिन्न सामाजिक धार्मिक अगुवाहरूलाई राष्ट्रहित र शान्ति कायम गर्नको लागि एकजुट हुन पनि हार्दिक अपिल गर्दछु। र अर्को सम्माननीय अध्यक्ष महोदय, सुनसरी घटनाको तत्काल उच्चस्तरीय न्यायिक छानबिन गरियोस्, पीडित परिवारलाई अविलम्ब पूर्ण न्याय र उचित परिपूरण सहित क्षतिपूर्तिको व्यवस्था गरियोस् र यो देशव्यापी सुरक्षा असफलताको प्रधानमन्त्री र गृहमन्त्रीले पूर्ण नैतिक तथा राजनीतिक जिम्मेवारी लिनुपर्छ। धन्यवाद।